आज चाहिँ हामी सबैजना थाप्रामा सप्ताह जाँदैछौँ, पल्लो गाउँमा, माथिल्लो गाउँमा होइन, हाम्रै गाउँ, पुरानो गाउँमा सप्ताहमा जाँदैछौँ।
हाम्रै गाउँमा, पुरानो गाउँ,
सबैजना तयार भएर। हो त मम्मी, हाम्रो एक ग्याङ छौँ यो, हाम्रो आठजनाको ग्याङ। जहाँ गयो नि आठजना हुँदा अस्ति पशुपति जाँदा पनि शिवरात्रिमा हामी आठजनाको ग्याङ छौँ भन्दै थियौँ। हामी जानुपर्ने चाहिँ बस्ने हो, यो डाँडाभन्दा नि पारिपट्टि हो।
आम्मामा, कोइरालो फुलेर टन्नै भएको छ।
कोइरालो फुलेर गयो,
अब अचार खाने कुरो हुँदैछ आज।
आउँछ लाएर
रमिला सक्थ्यो यसमा, रमिला त ठ्याक्कै माथि पुगेर पहिला नि झारेकी थिएँ। यहाँ माथि छ टन्न फुलेको। अब कसरी टिप्ने होला त? ल सप्ताह भएको घर त्यहाँ हो, हामी आइपुग्न लाग्यौँ हो। मेरो अनुहार देखिँदैन भने मलाई ठुलो पिर छ फेरि। ओइ झन्डै लडेँ, ओइ झन्डै लडेँ।
इन्द्र आएर कृष्णलाई भन्नुभएछ, प्रभु पृथ्वीको भुवार हर्नको लागि हजुरले कृष्ण अवतार लिएर आउनुभएको गोविन्द गोपाल भगवान भौमासुरलाई मारेर जसले थुनेका कन्याहरूलाई पनि उद्धार गरिदिनुहोस्, मेरो आमाको कानको कुण्डल पनि दिनुहोस् त भन्दा हुन्छ प्रभु, त्यो काम म गरौँला, तर मैले सत्यभामालाई वचन दिएको छु कि पारिजात तिम्रो आँगनमा रोपिदिन्छु भनेर, पारिजात स्वर्गमा छ, पारिजात दिने भए म भौमासुर मार्छु भन्दा ठिक छ। कृष्णले भौमासुरलाई मारेर आमा अदितिको कानको कुण्डल लिएर कृष्ण स्वर्ग जाने। स्वर्गमा गएपछि इन्द्रले पारिजातको फुल दिने शर्त भयो। भौमासुर नाम गरेको दानवलाई मार्न भनेर जानुभयो।
हे नाथ नारायण वासुदेव
श्री कृष्णको हे नाथ नारायण वासुदेव वासुदेव। त्यहाँबाट जन्मिन्छन् छोराछोरी। छोराछोरी जन्मिसकेपछि पुत्राय कामाय प्रियो भवति। ती छोराछोरीलाई माया गर्छ, हामी बुढो भएपछि न सुखले पाली पो हाल्छ कि भन्ने त्यहाँ स्वार्थ बोकेर माया ममता गर्छ। ती छोराछोरीले पनि बुबा आमालाई स्वार्थवश माया गर्छ। यहाँ सबै स्वार्थ लुकेको हुन्छ। आज त्यही कुरो बताउँदै हुनुहुन्छ, सबै स्वार्थ। एकजना तपस्वी रहेछन्, एकजना राजा रहेछन्। अनि ती राजालाई कुनै एकजना भिक्षुकले पंक्षी भनेको चराहरूले बोल्ने भाषा सिकाइदिएछ। चराहरूले चाचा चिची चाचा चिची गरेर बोल्दाखेरि के बोल्छन् भन्ने कुरो चाहिँ। अनि ती राजा र रानी यसरी कुम्लो कुटुरो पोको पारे। रानीले भने कि काशी सहरमा गएर भयो भने मलाई भन्नै पर्छ यो कुरो। हिँडे राजा र रानी जाँदै थिए, जाँदै जाँदै अलि पर पुगेपछि एउटा घटना घट्यो। कस्तो घटना? एक बोको र बाख्रो हिँड्दै रहेछन्। उनीहरू हिँड्दै रहेछन्। भनेछन् कि यो चराहरूले बोल्ने भाषा म हराउँछु, यो कसैलाई पनि नभन्नु है, यदि तिमीले भन्यौ भने मृत्यु हुनेछ भनेर ती ब्राह्मणले। मेरो पनि यही अवस्था त हुँदैन, मेरो पनि त्यही अवस्था त हुन्छ कि। राजालाई जबरजस्ती खेदेर घर आनन्दले बस्नु भएको राजालाई खेदेर हिँडे। 16,108 दरबार गणना, 16,108 दरबार गणना, के के खान्छौ के के लाउँछौ लौ न भन्न, के के खान्छौ के के लाउँछौ लौ न भन्न। 16,108 दरबारमा जम्मा, 16,108 दरबारमा जम्मा।
चाल देख्दाखेरि नारद परे दङ्ग।
यस्तो चाल देख्दाखेरि नारद परे दङ्ग। यस्तो चाल देख्दाखेरि नारद परे दङ्ग। यस्तो चाल देख्दाखेरि नारद परे दङ्ग। हरिहर।
नारद घुम्दै घुम्दै।
सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामी सहितं नमामि।
नमस्ते। उता भगवान्लाई। त्वमेव माता च पिता त्वमेव त्वमेव च सखा त्वमेव धर्मणं त्वमेव त्वमेव सर्वं मम देव देव।
ता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। चप्पल लाएर कता कता मजा लाएर कता कता मजा लाएर हुन्न त्यो बाटो चप्पल।
यसले एउटा सिँगै खान्थ्यो, घरमा दुइटा खान्थ्यो, एउटा मात्रै भयो। घरमा जहिले दुइटा भन्थ्यो, रिसाउँथ्यो झगडा गर्थे। यति यति हो, भेरी गुड, नाइस नाइस। भगवती कि सरस्वती?
थपी थपी खाएर ढिला गरेको हामी चाहिँ होइन, नथपिकन थोरै थोरै खायौँ है। अनि छिटो छिटो निक्ल्यौँ होइन। विशाल, मम्मी, ड्याडी, रियाज, रबिन र रमिला दिदी चाहिँ होइन पुरै थपी थपी खाएर हेर है।
ए
सेलरोटी त दसवटा होला विशालले होइन, खिर त कति कति।
होला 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 होला। सक्नु हुँदैन, साह्रै राम्रो फुलेको रहेछ कि कोइरा त टपक्कै। सक्छौ कसम सक्न पाए त हुन्थ्यो यार।
सप्ताह खाएर
उता उता अझ अगाडि
खाएर सुनेर
हिँड्नु पऱ्यो नि त भिडियो खेल्ने मान्छेले।
अहिले जाँदाखेरि फटाफट हिँडेको मान्छे अहिले हिँड्नै नसक्ने भइहाल्यो नि खाएर। र मैले त्यो अझ पोको पनि पारेर ल्याइसकेछ।
बेलुका नि खुवाउनु पऱ्यो फेरि।
रबिनको भुँडी देखिन्छ, त्यत्रो लुटी टी सर्टमा त भुँडी देखिन्छ, कति खाइसकेछ त।
त्यस्तो गर्दैन दाइ, त्यसलाई पुरै कागजपत्रमा बाँधेर नभए उसैले बाँध्ने भनेर। है त। हस् दाइ।
टोलीहरू चाहिँ पुरा डाँडा काँडामा कसका बाख्रा कहाँ चरायो, कसले के गर्यो भन्दै हिँड्दैछन् टोलीहरू। सबलाई गर्मी भएछ, ऊ ज्याकेट खोलेर हातमा अलिकति हिँड्न हुँदैन उकालो।
हामी एउटा ठुलो योजनामा छ अहिले।
यो त काट्नुपर्छ यार।
छैन।